नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिज टकमा नेपालको पूर्वाधारको स्थिति, यसको विकासको सम्भावना, विदेशी लगानीको सम्भावना, यसमा देखिएका समस्या लगायतका बारेमा हामी कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग परिसङ्घका कार्यकारी सदस्य र पूर्वाधार सेलका संयोजक युवा निर्माण व्यवसायी वीरेन्द्र पाण्डेलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। पाण्डेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपाल सर।
अब कुराकानी सुरु गरौँ। जस्तो नेपालमा पूर्वाधारको स्थिति, पूर्वाधारको विकासको क्रम यति धेरै कमजोर किन भइरहेको छ पाण्डेज्यू?
हामीले यो ग्लोबल रिपोर्टमा हेर्दाखेरि पनि लास्ट इयरको रिपोर्टमा 140वटा देशको सर्वे गरेकोमा नेपालको ओभरअल सिचुएसन चाहिँ 100 नम्बरमा, सयौँ स्थानमा नेपाल थियो र तर इन्फ्रास्ट्रक्चरको क्याटेगोरीमा चाहिँ 131औँ स्थानमा थियो।
हजुर। हजुर।
भनेपछि इन्फ्रास्ट्रक्चरको, स्पेसली इन्फ्रास्ट्रक्चरको सेक्टरमा नेपालको पर्फर्मेन्स ज्यादै ज्यादै कमजोर भएको छ।
कमजोर। हजुर
पोभर्टीको उसमा अरू सोसियो इकोनोमिक इन्डिकेटर्समा नेपालको प्रगति राम्रै छ, हाम्रो रिजनल कन्टेक्समा राम्रै छ, तर यो इकोनोमिक ग्रोथ रेट र हाम्रो इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ ज्यादै कार्य लाग्दो पर्फर्मेन्स छ।
हजुर हजुर हजुर।
त्यसका कारणहरू धेरै नै हुन सक्छन्।
धेरै नै हुन सक्छ।
त्यसमा चाहिँ अब हाम्रो परिस्थिति यहाँको हाम्रो ल्यान्डलकनेस एउटा हुनसक्छ होला, अथवा नेचुरल डिजास्टरको चाहिँ कारणहरूले पनि हुनसक्छ। त्यस्तै अब पोलिसीको कुराहरू अथवा चाहिँ गभर्नेन्सको कुराहरू कारणले पनि हुनसक्छ। र यो कन्फ्लिक्टको सिचुएसनले अब यो 10-12 वर्ष हामी अलमलमा पऱ्यौँ, त्यो कारणले पनि सायद हुनसक्छ होला। पोलिटिकल इन्स्टेबिलिटी भयो, अब 22 वर्षमा 26वटा गभर्मेन्टको चेन्जेसहरू भयो भनेपछि यावत कुराहरूले गर्दाखेरि असर पऱ्यो होला। तर गभर्नेन्स र हाम्रो यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ यो पोलिटिकल सेन्टर स्टेजमा ल्याएर यसले चाहिँ इकोनोमिक प्रस्पेरिटीलाई चाहिँ गाइड गर्छ भन्ने खालको कन्सेप्ट र त्यो पोलिटिकल कन्सियसनेस भएपछि बल्ल त्यसले चाहिँ गति लिन्छ होला जस्तो लाग्छ।
अब जस्तो अब विकास खर्च हाम्रो पूर्वाधारमा त्यसै पनि कम छ, ठुलो लगानी आवश्यक छ। अब आर्थिक विकासको अब विभिन्न सहस्राब्दी विकास लक्ष्य, 2030 सम्मको लक्ष्य, यी लगायतमा ठुलो रकम लगानीको आवश्यकता छ पूर्वाधारको विकासमा। अब चालु आर्थिक वर्षमा 3 खर्ब 35 अर्ब विकास बजेट पूर्वाधारका लागि छुट्याएको भए तापनि कार्तिकसम्मको रिपोर्टमा 21 अर्ब खर्च भएको सरकारी तथ्याङ्क राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ। सरकारको खर्च गर्न सक्ने क्षमतामा निरन्तर ह्रास देखिन्छ होइन? यसले यहाँहरू जस्ता व्यवसायलाई नै प्रभाव पारेको छ होइन?
एकदम डेफिनेटली। हामी त अब निर्माण व्यवसायमा लागेकाहरूलाई बढी प्रभाव पारेको छ र इन्डस्ट्रीहरूलाई पनि यसले निकै ठुलो प्रभाव पारेको छ।
हजुर
इन्डस्ट्रियल कम्पिटेटिभनेसलाई चाहिँ इन्फ्रास्ट्रक्चरसँग धेरै डाइरेक्ट लिङ्क हुन्छ।
हजुर।
अब यो लोड सेडिङ बन्द हुनासाथै इन्डस्ट्रीले कति फ्लरिस गर्यो, इकोनोमिक ग्रोथ रेट कति बढ्यो, त्यस्तै अरू सडक, इरिगेसन लगायत अरू हाम्रो इन्फ्रास्ट्रक्चर नभइकन इन्डस्ट्री प्रोडक्टिभ हुन सक्दैन।
ओहो हो हो
हाम्रो चाहिँ अब ठुला ठुला इकोनोमीहरू हाम्रो छिमेकमा छन्, उनीहरूसँग कम्पिट गर्न चाहिँ हामीलाई निकै गाह्रो हुन्छ इन्डस्ट्रियल सेक्टरलाई स्पेसली।
हो
त्यही भएर नेपाल उद्योग परिसङ्घले चाहिँ यो इन्फ्रास्ट्रक्चरलाई सेन्टर स्टेजमा राखेर इन्फ्रास्ट्रक्चर लेड इकोनोमिक ग्रोथ को चाहिँ एउटा प्रावधानलाई अगाडि सारेको छ। त्यही अनुसारले हामीले चाहिँ यो पूर्वाधार सम्मेलनहरू पनि गर्दैछौँ र त्यही अवेरनेस डेभलप गर्ने काम पनि हामीले निकै सघन रूपमा गरेका छौँ।
हजुर। जस्तो दुईटा पूर्वाधार सम्मेलन यहाँहरूले गर्नुभयो, नेपाल उद्योग परिसङ्घले आयोजना गर्यो,
हजुर
विभिन्न स्वदेशी विदेशी कम्पनीहरूको सहभागिता रह्यो। यसमा कस्तो विदेशी लगानीकर्ताहरू नेपालको पूर्वाधारको विकासमा लगानी गर्न उत्सुक त देखिए तर काम भएन होइन? यहाँ यसको खास कारण के?
हजुर।
यहाँको अस्थिर राजनीति अथवा कमजोर प्रशासन यन्त्र, सरकारको कमजोर उपस्थितिको कारण हो पाण्डेज्यू?
अब विदेशी लगानीकर्तालाई नेपालमै आएर लगानी गर्नुपर्छ भन्ने कुनै बाध्यात्मक अवस्थामा रहँदैन।
हो
उनीहरूलाई जुन देशमा उनीहरूले बढी बेनिफिट पाउँछन्, त्यसको आफ्नो क्यापिटलको रिटर्न जुन देशमा बढी पाउँछन् त्यहीँ जाने हो।
हो हो हो
अब हामीले पनि अरू अफ्रिकन कन्ट्रिजहरू र हाम्रो इस्ट एसियन कन्ट्रिजहरूसँग कम्पिट गर्नुपर्छ हामीले चाहिँ विदेशी लगानी भित्राउनलाई। अहिले हाम्रो एफडिआई 1% अफ जिडिपी भन्दा पनि कमै छ।
हो
अब तर अब क्याम्बोडिया, भियतनाम, म्यानमार त्यो कन्ट्रीहरूमा चाहिँ 6देखि 10-12%सम्मको फरेन इन्भेस्टमेन्टहरू छ। इन्डियाको 2% छ।
हजुर
अनि साउथ एसियन कन्ट्रीमा त्यही अब 1-2%कै हाराहारीमा छ। तर हामीले यदि विदेशी लगानी भित्र्याउने हो भनेदेखि हाम्रो चाहिँ यो पोलिसीको सुधार गर्नुपऱ्यो, प्रेडिक्टेबिलिटीको चाहिँ गर्नुपऱ्यो र हामी हाम्रो यो फरेन करेन्सीको फ्लोलाई चाहिँ रेगुलेट गरिदिनु पऱ्यो र हाम्रो कन्ट्री रिस्क फ्याक्टर भनेर उनीहरूले हेर्छन्, त्यो रिस्कलाई चाहिँ हामीले सकेसम्म रिड्युस गर्नुपऱ्यो। अब हाम्रो चाहिँ यो रेटिङ भइसकेको छैन, नेपालको चाहिँ यो रेटिङ नभएको हुनाले अरू एजेन्सिजहरूले कसरी पर्सिभ गर्छ त्यही अनुसारले उनीहरूले आफ्नो रिस्क लोड गर्छ आफ्नो इन्भेस्टमेन्टमा अथवा इन्भेस्टमेन्ट चोइसमा।
हजुर
अनि त्यसमा चाहिँ हाम्रो कन्ट्री रिस्क अलिक हाई भएको हुनाले त्यति चाहिँ छैन। फेरि हामीले चाहिँ यो सम्मेलन गर्दाखेरि विदेशीहरू निकै बोलायौँ अनि 25-30 देशका विदेशी पोटेन्सियल इन्भेस्टर्सहरू आउनुभएको थियो। त्यसमा चाहिँ अब उहाँहरूले ल ठिक छ त हामी लगानी त गर्छौँ, तर कुन प्रोजेक्टमा कसरी के भन्दाखेरि त्यसको डिटेल स्टडिजहरू पनि नभएको र हाम्रो नेसनल प्रायोरिटीहरू पनि अब लङ टर्म अब 2030 अथवा 50सम्ममा हामीले कस्तो कस्तो बनाउने के गर्ने भनेको त्यो एउटा चाहिँ खाका पनि तयार नभइसकेको हुनाले हामीलाई पनि उहाँहरूलाई पर्स्यु गर्न अलिकति गाह्रो भएको स्थिति रहेको थियो। त्यही भएर हामीले कमसेकम कन्ट्रीले 2030मा अथवा 20 अलिक लङ्गर टर्म भिजन राखेर हाम्रो नेसनल प्रायोरिटीको प्रोजेक्टहरू यो यो हो, हामी चाहिँ जुनसुकै पोलिटिकल पार्टीहरू गभर्मेन्टमा आए पनि यो कमसेकम यति यो प्रोजेक्ट्सहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ र यसले चाहिँ अब कन्ट्रीको विकासलाई चाहिँ सुधार गर्छ, इकोनोमिक प्रस्पेरिटीलाई बढाउँछ र डुप्लिकेसनहरू घटाउँछ।
हजुर।
त्यो हिसाबले चाहिँ एउटा त्यो नेसनल फ्रेमवर्क तयार भयो भनेदेखि अझ त्यसले चाहिँ अझ सहयोग गर्छ जस्तो लाग्छ।
अहिले नेसनल फ्रेमवर्क त्यस किसिमको भएन, रिस्क फ्याक्टर लगानी कति जोखिम छ भन्ने हिसाबले विदेशी लगानीकर्ताहरूले अलि बढी जोखिमै सोचेको स्थिति देखिन्छ।
हजुर, यो स्पेसली इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ त्यसरी सोचेको देखिन्छ।
फेरि लगानी सम्मेलन गर्दै हुनुहुन्छ नि यहाँहरू होइन? भविष्यमा पनि 1-1.5 वर्षपछि हरेक 2 वर्षमा गरिराख्नु भएको छ।
अहिले होइन, अब 1-1.5 वर्षपछि गर्दैछौँ। हजुर, हरेक 2 वर्ष गर्छौँ। हजुर,
यसको उपलब्धि कस्तो? हुन त अब एक किसिमको जानकारी लगानीकर्ताहरूलाई भयो, लगानीकर्ताहरूलाई को भनाइ पनि आयो, नीति निर्माताहरूले पनि अब त्यसमा सहभागी हुँदाखेरि विदेशी लगानीकर्ताहरूको भोइस के छ, भनाइ के छ, के गर्नुपर्छ भन्ने कुराहरू आयो। यसलाई उनीहरूको लगानीकर्ताहरू अब हामीलाई त आवश्यक भएको चिज आकर्षित गर्न 2014 पछि यहाँहरूको पहिलो सम्मेलनपछि त्यसमा केही सुधारहरूको अवस्था देखिन्छ भन्ने चाहिँ।
यो चाहिँ हाम्रो एफर्ट भनेको यो चाहिँ पार्ट अफ कन्टिन्युम, हामीले गर्दै जान्छौँ।
हजुर
गर्दाखेरि अब एक त विदेशी लगानीकर्ताहरूलाई पनि हामी we are trying, हाम्रो चाहिँ यो कन्ड्युसिभ इन्भाइरोमेन्ट बन्दैछ भन्ने कुराको जानकारी दिँदै जानुपर्ने र उहाँहरूलाई एट्र्याक्ट गर्न कोसिस गर्दै गर्नुपर्ने स्थिति रहन्छ भने हाम्रो यहाँको पोलिसी मेकरहरूलाई पनि त्यसमा अवेर गर्ने, उहाँहरूको चाहिँ साथ लिने, कमिटमेन्ट लिने कुराहरू पनि इक्वली इम्पोर्टेन्ट छ। त्यो साथसाथै हाम्रो जुन पब्लिक एट लार्ज छ उहाँहरूलाई पनि यो इन्फ्रास्ट्रक्चरले चाहिँ हरेक इन्डिभिजुअलको लाइफलाई छुन्छ, उहाँहरूको चाहिँ वेलबिङलाई चाहिँ त्यसले सपोर्ट गर्छ होइन, लाइभलीहुड बढाउँछ। त्यो कारणले हामीले सपोर्ट गर्नुपर्छ भन्ने खालको एउटा त्यो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ एउटा फन्डामेन्टल कारण हो। त्यो चाहिँ हामीले पहिलो दोस्रोमा गऱ्यौँ र चाहिँ हामीले एकचोटि सम्मेलन गरेर अर्को सम्मेलन गरेको बिचमा जुन पिरियड हुन्छ त्यसमा पनि हामीले कन्टिन्युसली लबी गरेर हुन्छौँ।
हजुर
अहिले पनि अब दोस्रो सम्मेलन गऱ्यो, त्यसको रिजल्टबाट चाहिँ हामीले यो कमसेकम यो एउटा ओभरअल की सेक्टरहरूमा जस्तै अब energy, water and sanitation, transportation र अर्बन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यो 3-4वटा कुराहरूमा चाहिँ हामीले अलिकति फोकस दिनुपर्छ।
हजुर
त्यसको चाहिँ लङ टर्ममा के कस्तो गर्ने, कस्तो आयोजना ठिक हुन्छ, त्यसको लागि लगानी कति आवश्यक पर्छ भन्ने कुराहरूको एउटा स्टडी गर्ने भनेर त्यो पनि गरिरहेछौँ।
हजुर
प्यारलली हामीले चाहिँ त्यो मोडलिङ गरेर प्रपरली चाहिँ स्टडीहरू गरिरहेछौँ। अनि गभर्मेन्ट एजेन्सीहरूमा अथवा प्राइभेट सेक्टरमा प्रोग्राम्सहरू गरेर उहाँहरूको अवेरनेस क्रिएट गर्ने कामहरू पनि गरिरहेको छौँ। त्यो भनेपछि चाहिँ पार्ट अफ कन्टिन्यू हामीले कोसिस गरिरहेछौँ। त्यसपछि यो सबै कुराहरूको कल्मिनेसन चाहिँ समिटमा हुन्छ, समिटमा डिस्कसन हुन्छ र फेरि हामी चाहिँ हाम्रो पोटेन्सियल इन्भेस्टर्सहरूलाई बोलाउँछौँ र हाम्रो चाहिँ यो चेन्जेस भयो, यो भयो, इम्प्रुभमेन्ट यो भयो भनेर हामी रिपोर्ट गर्छौँ।
हजुर
अहिले पनि अब 25-30वटा एक्टहरू चाहिँ रिभ्यू हुने प्रोसेसमा छ।
हजुर
फेडरलाइजेसनको कन्टेक्समा पनि अब कति कुराहरू चेन्जेसहरू हुन्छ। त्यस्तै अब हाम्रो डिमान्ड पनि एकदमै बढ्नेवाला छ होइन। अब यो त्यो अब 3 बिलियन, 3.5 बिलियन, अब त्यसको चाहिँ अब डबलै हुनसक्छ 1-2-4 वर्षमा। लोकल गभर्मेन्टको तिनवटा टियर गभर्मेन्टले आफ्नो हिसाबले चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ भनेपछि it's lot of potential छ र त्यो हामी चाहिँ उहाँहरूलाई त्यो त डोमेस्टिक इन्भेस्टरलाई पनि र इन्टरनेसनल इन्भेस्टरलाई पनि त्यो कुराहरूको जानकारी गराउने, त्यसमा चाहिँ अलिकति फेसिलिटेटिङ रोल अथवा एज ए क्याटलिस्टको भूमिका हामी चाहिँ निर्वाह गर्न जहिले पनि तत्पर गर्छौँ।
हजुर। अब डोमेस्टिक यहाँका स्थानीय निर्माण व्यवसायहरूका बारेमा हामी एकछिनमा कुरा गर्छौँ पाण्डेज्यू। जस्तो अन्तर्राष्ट्रिय जुन पूर्वाधार विकासमा संलग्न कम्पनीहरू छन्, चिनिया कम्पनीहरू छन्, अन्य कम्पनीहरू पनि छन्, उनीहरूको नेपालमा अब आफै लगानी गरिसकेका अवस्था छैन उनीहरूले, र सरकारले दिने ठेक्कापट्टामा उनीहरूको कामको स्तर कस्तो देखिन्छ? यसो सरसरी हेर्दाखेरि अब यहाँ विभिन्न ढिलाइहरू, अब विभिन्न आयोजना, चमेलिया जलविद्युत आयोजना भनौँ, मेलाम्ची आयोजना अथवा एयरपोर्टहरूमा ढिलाइ भइराखेका देखिन्छ र यी कम्पनीहरू अन्य राष्ट्रमा गएर राम्रै काम गरेको, राम्रै रेकर्ड राखेको स्थिति देखिन्छ। यो उनीहरूले साँच्चै यहाँको समस्याले गर्दाखेरि यस्तो भएको हो कि अथवा यहाँका ऐन नियम कानुनहरूलाई आफ्नो हिसाबले हल्लाउन सक्ने स्थितिले यस्तो भएको हो भन्ने चाहिँ हो?
अब यो कस्तो हुन्छ भने विदेशमा गएर काम गर्ने भनेको अथवा विदेशीहरूलाई हाम्रो देशमा आएर काम गर्दाखेरि यहाँको रियल कन्डिसन्सहरू, लोकल इस्युजहरू, लोकल कन्डिसन्सहरू चाहिँ राम्ररी बुझेको चाहिँ टिम चाहिन्छ, अथवा उहाँहरू आउँदाखेरि पनि उहाँलाई सपोर्ट गर्ने टिम चाहिँ कमसेकम यो हाम्रो परिस्थितिसँग भिजेको टिम चाहिन्छ। अब उहाँहरूले आफ्नो देशमा अथवा फेभरेबल इन्भाइरोमेन्टको ठाउँमा चाहिँ काम राम्रै गर्नुभएको छ। उहाँहरूको सब यहाँ आउने कम्पनीहरू कोही पनि गए गुज्रेको अथवा सबैतिर चाहिँ काम गर्न नसकेका कम्पनीहरू आएका छैनन्, the good companies. तर यहाँ चाहिँ कन्सिस्टेन्टली उहाँहरूको पर्फर्मेन्स चाहिँ त्यति राम्रो भएको देखिँदैन। टाइमको हिसाबले, कस्टको हिसाबले, अब प्रोजेक्ट म्यानेज गर्ने हिसाबले पनि चाहिँ त्यति जति जति त्यो इन्टरनेसनल स्ट्यान्डर्डको काम कारबाही हुनुपर्ने थियो त्यो भएको पाइँदैन। त्यसमा चाहिँ अब कम्पनीले दोष लाउने हो भने चाहिँ अब त्यही कम्पनीले अर्को ठाउँमा राम्रै गरेको छ भनेपछि अब केही पोर्सन चाहिँ कम्पनीको पनि कारणहरूले होला, तर ओभरअल चाहिँ हाम्रो यहाँको डोमेस्टिक इन्भाइरोमेन्टको कारणले चाहिँ त्यस्तो भएको जस्तो मलाई लाग्छ।
हजुर, अब यसमा के ऐन नियम कानुनहरू, टेन्डर डकुमेन्ट, बिडिङ सिस्टम, यसमा सुधार गर्नुपर्ने स्थिति हो?
फन्डामेन्टली त एउटा त्यो बेसिक कुरा भनेको एटिट्युडको कुरा हो। हामीले चाहिँ यदि कसैलाई बोलाउँछौँ भनेदेखि त्यो त हाम्रो साझेदार हो, पार्टनर हो, हाम्रो डेभलपमेन्टको लागि त्यो पार्टनर हो। कुनै इन्स्टिट्युसन उसले सर्टन आफ्नो प्रफिटको लागि अथवा सर्टन आफ्नो उसको लागि आउँछ, उसको एक्सपर्टिज उसले जानेको काम गर्छ, हामीलाई सपोर्ट गर्छ भने त्यसरी हेर्नु पऱ्यो। र त्यो कम्पनीलाई चाहे त्यो विदेशी होस् अथवा स्वदेशी होस्, त्यसलाई चाहिँ कहाँ कहाँ अप्ठ्यारो परेको छ, किन चाहिँ गर्न खोजेन, कसरी भनेर त्यो अलिक पोजिटिभली त्यसको गाँठो फुकालिदिने, त्यसलाई सहयोग गर्ने वातावरण भयो भनेदेखि त्यो स्मुथली जान्छ। यदि त्यो भएन भने समस्या पर्छ। त्यसमा चाहिँ अब काम गराउने निकायदेखि लिएर यहाँको अरू socio economic condition, social environment र व्यक्तिहरू हरेक कुराहरूले चाहिँ त्यसलाई सपोर्ट गर्नुपर्छ। अब मेटेरियल चाहिन्छ, सामान चाहिन्छ, अब सामानको चाहिँ प्रपरली सामान पाइँदैन, सोचेको ठाउँमा पाइँदैन, अथवा अब जहाँ पनि अलिअलि अब्सटेकल्सहरू धेरै भयो भनेदेखि चाहिँ समस्या पर्छ।
हजुर,
र अब त्यसलाई चाहिँ हामीले त्यही हो, एउटा टिमले पोजिटिभली त्यसलाई चाहिँ गाँठो फुकाउने काम गरिदियो भने बेटर हुन्छ।
जस्तो यसमा अब विदेशी सहयोगमा निर्माण हुने आयोजनाहरूमा यस किसिमका विदेशी ठेकेदारहरू आइराख्नु भएको छ। यसमा जुन जसले आर्थिक रूपमा अनुदान, सहयोग, ऋण विभिन्न नाममा रकम उपलब्ध गराउँछ, उनीहरूका शर्तहरूका कारणले पनि नेपालले बेला बेला समस्या आयोजनाहरूमा ढिलाइ हुने, अन्य किसिमका शर्तहरू हुने, कहिलेकाहीँ मुद्दा लड्नुपर्ने अवस्था हुने नेपाल सरकारलाई, यो विदेशी सहायता उनीहरूले राख्ने शर्त यसले प्रभाव पारेको देखिन्छ पाण्डेजी।
अब ग्रान्ट प्रोजेक्टहरूमा उनीहरूले आफ्नो मिनिमम शर्तहरू राख्लान्, आफ्नो हाम्रो देशको मान्छे ल्याउनु पर्ला अथवा हाम्रो देशबाट यो सामान ल्याउनु पर्ला भन्ने कुराहरू राख्लान्।
हजुर
तर contract as such, overall contract भनेकै त्यो शर्तनामा हो।
हजुर
त्यसमा चाहिँ धेरै कुराहरूको शर्त हुन्छ, धेरै कन्डिसन्सहरू हुन्छ। त्यो चाहिँ हाम्रो एज अ इम्प्लोयर अथवा चाहिँ एक्जिक्युटिभ एजेन्सीले पनि त्यसलाई चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ र कन्स्ट्रक्सन गर्ने कम्पनीले पनि त्यसलाई फुलफिल गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब त्यो शर्तमा चाहिँ अब हामी हाम्रो तर्फबाट यदि कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनमा केही कमी कमजोरी भयो, हामीले त्यसरी चाहिँ जुन कन्ट्र्याक्टले भनेको कुरा राम्रो चाहिँ गर्न सकेनौँ, टाइमली म्यानेज गर्न सकेनौँ भनेदेखि डेफिनेटली त्यसमा चाहिँ क्लेमहरू आउने, त्यो इस्युजहरू आउने, डिस्प्युटमा जाने हुनसक्छ।
हजुर
भनेपछि हाम्रो आफ्नो कन्ट्र्याक्ट एडमिनिस्ट्रेट गर्न सक्ने स्किल, त्यो कम्पिटेन्स पनि बढाउनु पऱ्यो।
यो
तर the whole पुरै प्रोसेस नै त्यो कन्ट्र्याक्टमा बसेको हुन्छ, त्यो शर्तै शर्तको कन्ट्र्याक्टमा। भनेपछि त्यसमा चाहिँ अर्को पार्टीले पनि आफ्नो इन्ट्रेस्टको लागि उसले हेरेर कहाँ चाहिँ कसरी आफ्नो सेफ गार्ड गर्ने भन्ने कुरा गर्छ भने अब हाम्रो तर्फबाट पनि हामीले त्यही अनुसारले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। यदि क्यापेसिटी छैन भने त्यसलाई चाहिँ हाम्रो क्यापेसिटी बढाउनको लागि हामीले के के गर्नुपर्छ त्यसमा चाहिँ हामीले।
जस्तो सार्वजनिक निजी साझेदारी प्रक्रिया भनौँ, अब त्यसमा विदेशी कम्पनीहरूको भूमिका, यसमा पनि खासै केही सुधार भएको देखिँदैन नि होइन नेपालमा। अब जस्तो यहाँले अघि उल्लेख गर्नुभयो, भियतनाम, पहिला द्वन्द्वबाट निस्केका क्याम्बोडिया, लाओस जस्ता देशहरूमा विदेशी कम्पनी गए, आफै प्रोजेक्टहरू बनाए, त्यसबाट निश्चित लाभ लिए, अब राष्ट्रलाई पनि फाइदा भयो। यो हिसाबको स्थिति चाहिँ यहाँ नेपालमा आउन सकेको छैन।
अहिलेसम्म त्यसरी आउन सकेको
हजुर
देखिँदैन। तर यो पब्लिक प्रोक्योरमेन्ट पोलिसी भनेर हामीले चाहिँ बनाइसकेका छौँ, गभर्मेन्टले बनाइसकेका छ र त्यसको ऐन नियम कानुनहरू बन्ने प्रक्रियामा छ।
हजुर
अब 1-2 महिनामा सायद त्यो आउला।
हजुर
र यो प्लानिङ कमिसन लगायत अर्थ मन्त्रालय र सरकारले पनि त्यसलाई कसरी छिटो इम्प्लिमेन्ट गर्ने, कसरी चाहिँ अरू पहिला अन्त भएका समस्याहरूलाई चाहिँ निराकरण गरेर राम्रो खालको समाधान निकाल्ने भन्ने कुरामा चाहिँ होमवर्क भइरहेछ।
हजुर
अब जस्तै अब यो हाम्रो गौतम बुद्ध एयरपोर्टमा पनि अब कन्स्ट्रक्सन सकेपछि त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरामा अब यो पब्लिक प्राइभेट पार्टनरसिपको कुरा कसरी लान सकिन्छ भनेर त्यसको पनि डिस्कसन सुरु भएको छ।
हजुर
भनेपछि यो प्रस्पेक्ट छ, तर हामीले त्यसलाई अहिलेसम्म राम्ररी प्र्याक्टिस गरिसकेका छैनौँ, तर त्यसको चाहिँ निकै ठुलो सम्भावना छ। यदि त्यो भयो भने प्राइभेट इन्भेस्टमेन्टहरू यहाँको हाम्रो यहाँ भएका लोकल इन्भेस्टमेन्टहरू पनि आउँछ र इन्टरनेसनल इन्भेस्टमेन्ट पनि आउँछ। त्यसले गर्दाखेरि हाम्रो यो ग्रस क्यापिटल फर्मेसन भन्छ, जुन चाहिँ अहिले 4-5% को हाराहारीमा छ, त्यसलाई चाहिँ 8-10% को हाराहारीमा नपुर्याइकन हाम्रो चाहिँ इकोनोमिक ग्रोथ चाहिँ स्टेबल हुँदैन, सस्टेन हुँदैन।
हजुर हो।
अब अहिले खालि हामीले चाहिँ मनसुनको मा र रेमिटेन्समा भर परेर बसेको छ भनेदेखि त्यो चाहिँ त्यो त लङ टर्म होइन, त्यति स्टेबल हुँदैन। त्यही कारणले गर्दाखेरि हामीले आफ्नो यो हाम्रो यो क्यापिटल फर्मेसन बढाउनु पर्ने हुन्छ। त्यसको लागि स्वदेशी विदेशी लगानी चाहिँ एकदम अपरिहार्य छ।
जस्तो अब यहाँहरू लगानी सम्मेलन मार्फत पनि रिकमेन्डेसनहरू, सुझावहरू आए, यहाँहरूले नि अब छलफल गरिराख्नु भएको छ सिआइएनआईले पूर्वाधारको विकासमा। पूर्वाधारको विकास नभई राष्ट्रको समग्र विकास, अर्थतन्त्रको विकास सम्भव छैन। देखिएका गाँठाहरू फुकाउन सरकारको भूमिका, सरकारको प्रतिबद्धता, सरकारको इच्छा, अब विभिन्न सरकार आइरहेका छन्, अब 9 महिने, 10 महिने, 12 महिने, यो अस्थिरताको कारणले यो प्रतिबद्धता आउन नसकेको हो कि यो स्थितिको गहिराईलाई, पूर्वाधारको आवश्यकतालाई बुझ्न नसकेको हो पाण्डेज्यू?
बुझाइ हामीले जति इन्टरेक्सन गर्छौँ पोलिसी लेभलमा उहाँहरूले गर्दाखेरि त नबुझेको भन्न त अलि मिल्दैन। हाम्रो अब सिएनआईकै फोरमहरूमा पनि हाम्रो शीर्ष नेताहरूले आएर चाहिँ यो इम्पोर्टेन्ट छ, हामी यसलाई चाहिँ गर्छौँ, हामी जोइन्ट कमिटमेन्ट दिन्छौँ, यसो गर्छौँ भनेर उहाँहरूले हाम्रो प्रतिबद्धताहरू आइरहेकै हो।
हजुर
बुझ्ने बुझाउने क्रम अब को अवेरनेसको लेभल चाहिँ निकै बढेको छ, उहाँहरूले बुझ्नु पनि भएको छ। तर त्यसलाई कसरी प्र्याक्टिकलमा लाने, कसरी त्यसलाई एक्जिक्युट गर्ने भन्ने कुरामा चाहिँ अलिकति हामीले अलिक ध्यान दिएर मिलेर पब्लिक सेक्टर प्राइभेट सेक्टर सबै मिलेर आखिर देश बनाउने कुरा हो भनेपछि मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले अघि पनि भने एउटा हाम्रो इन्फ्रास्ट्रक्चरको नेसनल भिजन, यो लङ टर्म स्ट्राटेजिक भिजन एउटा यसरी चाहियो भनेर हामीले तयार गर्नुपर्ने हुन्छ। यो पब्लिक प्राइभेट पार्टनरसिपलाई बढाउने, लगानी कसरी बढाउने भन्ने कुरामा जोइन्टली काम गरेर हामीले अगाडि बढ्न सक्छौँ, फरेन इन्भेस्टमेन्ट कसरी ल्याउने भनेर होइन।
हजुर
र अब हाम्रो चाहिँ क्यापेसिटी डेभलपमेन्ट भनेर हाम्रो अब पब्लिक सेक्टरमा पनि प्राइभेट सेक्टरमा पनि कन्ट्र्याक्ट बुझेको, त्यसलाई चाहिँ कसरी एक्जिक्युट गर्ने, त्यसको इन्ट्रिकेसिजहरू के हो, त्यसलाई पछि डिस्प्युटमा जानुभन्दा अगाडि नै कसरी सल्भ गर्ने भनेर एउटा त्यो लेभलको क्यापेसिटी हामीले चाहिँ बढाउनु पर्ने छ। अब अहिले त एउटै गभर्मेन्ट छ, अब सङ्घीयतामा गएपछि हाम्रो चाहिँ 761वटा गभर्मेन्टहरू हुन्छ।
हो हो
भनेपछि त्यो हरेक सेक्टरको चाहिँ आफ्नो नियम बनाउने चाहिँ उहाँहरूले चाहिँ संवैधानिक अधिकार छ र पूर्वाधार विकासमा उहाँहरूले चाहिँ इन्भेस्ट गर्नुहुन्छ आफ्नै हिसाबले।
छ हो।
भनेपछि त्यो लेभलको क्यापेसिटी चाहिँ हामीले एकदम छिटोभन्दा छिटो चाहिँ कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ हामी सबै लाग्नुपर्ने जस्तो लाग्छ।
यसमा जस्तो विदेशी लगानी ल्याउनलाई एउटा नेपाली काउन्टर पार्ट, यहाँको नेपालको कम्पनी को सहकार्य अलिकति त्यही लेभलको भयो भने पूर्वाधारको विकासमा विदेशी लगानी आउन सक्छ भन्ने?
एकदम डेफिनेटली। अब विदेशीको लागि त यो भने त नयाँ मुलुक हो, यहाँ उसले उसको कसरी यहाँ काम हुन्छ, के तौर तरिका भन्ने कुरा उसले नियम कानुन पढेको भन्दा बाहेक त्योभन्दा बढी त उसलाई थाहा हुँदैन।
नयाँ मुलुक हो। हो हो
भनेपछि यहाँ बीसौँ वर्षदेखि काम गरेको यहाँको लोकल अर्गनाइजेसनहरूलाई त त्यो कुराहरू सबै कुराहरू थाहा हुन्छ। भनेपछि एउटा चाहिँ लिगल कुरामा बाहिरबाट हेर्दाखेरि जे देखिन्छ त्यो कुराहरू विदेशी कम्पनीहरूले गरे पनि उसलाई चाहिँ नेपाली कम्पनीहरूको सहयोग र साथ भयो भने अनि त्यसपछि बल्ल चाहिँ त्यो प्रोजेक्टहरू चाहिँ समयमा सम्पन्न हुने हुन्छ।
हजुर हजुर,
त्यो डेफिनेटली हो, त्यो नेपालमा मात्रै होइन, जहाँ पनि त्यही हो।
जहाँ पनि त्यही हो। हामी एकैछिन रोक्यौँ पाण्डेज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी नेपालको पूर्वाधारको कमजोरीका कारण, पूर्वाधारमा विकास हुन नसकेको कारणबाट अर्थतन्त्रमा परिरहेको प्रभाव, यसको विकासको आवश्यकता, विदेशी लगानीको आवश्यकता, यसमा सुधार गर्नुपर्ने ऐन नियम कानुनहरूको मा सुधार गर्नुपर्ने अवस्था र सरकार र निजी क्षेत्रको क्यापेसिटी, क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता लगायतका बारेमा कुराकानी गर्दैछौँ। र आजको हाम्रो यो कुराकानीमा स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका कार्यकारी सदस्य, यसैगरी पूर्वाधार सेलका संयोजक युवा निर्माण व्यवसायी वीरेन्द्र पाण्डे। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी नेपालको पूर्वाधारको विकासकै बारेमा कुराकानी गर्दैछौँ र आजको यो कुराकानीमा हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका कार्यकारी सदस्य, पूर्वाधार सेलका संयोजक, युवा निर्माण व्यवसायी वीरेन्द्र पाण्डे। फेरि पनि स्वागत छ पाण्डेज्यू। जस्तो एउटा यहाँले अघि उल्लेख गर्नुभयो, अहिले चुनाव नजिकै छ, अब आइ नै हाल्यो, स्थानीय निकायको निर्वाचन सकियो, अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन तुरुन्तै हुँदैछ। यो निर्वाचनका लागि दलका नेताहरूले पूर्वाधार विकासको समेत प्रतिबद्धता व्यक्त गर्दै थुप्रै नाराहरू दिएका छन्। के हुन सक्छ यहाँले भन्नुभयो जस्तो अब धेरै विकास निर्माणको जरुरी छ, 750 भन्दा बढी स्थानीय निकाय, प्रदेश, 7वटा प्रदेश, केन्द्र, यी सबै क्षेत्रमा विकास निर्माणको काम जरुरी छ। कमसेकम 5-7 वर्ष त यसैमा जाने जस्तो स्थिति देखिन्छ। कस्तो होला यसमा अब स्वदेशी विदेशी निर्माण व्यवसायीहरूको उपस्थिति, यो व्यवसायको प्रस्फुटनको स्थिति र राष्ट्रको पूर्वाधार विकासको स्थिति र दलहरूको प्रतिबद्धतालाई हेर्दा के स्थिति देखिन्छ भने?
अब दलहरूको अहिलेको प्रतिबद्धता हेर्दाखेरि उहाँहरूको फोकस भनेको अघि मैले भने जस्तै यो पूर्वाधारमा विकास गर्ने र त्यसले चाहिँ हाम्रो इकोनोमीलाई ड्राइभ गर्ने भन्ने नै देखिन्छ एसेन्समा।
हजुर हजुर हजुर
अब सोसियल आस्पेक्टमा ती कुराहरू छन्, तर इकोनोमिक आस्पेक्टमा चाहिँ पूर्वाधारलाई नै सेन्टर स्टेजमा राखेर चाहिँ गरेको प्रतिबद्धताहरू छन् र त्यो चाहिँ हामीले पनि चाहेको एज अ सिएनआईको सदस्यको हिसाबले हामीले पनि खोजेको कुराहरू पनि त्यही नै हो।
हजुर हजुर
अब त्यसमा चाहिँ हामीले कसरी हेर्नुपर्छ भने अब सरकारको एउटा सीमित स्रोत हुन्छ जुन चाहिँ ट्याक्स पेयरको पैसाबाट चाहिँ जमा भएको हुन्छ, त्यसको अब त्यसमा अब पूर्वाधारमा पनि खर्च गर्नु पर्यो, त्यसको सोसियल अब्लिगेसन्सहरू पनि हुन्छ, अरू कुराहरू अन्य कुराहरू पनि धेरै हुन्छन्।
हो हो हो
भनेपछि जुन कुरा एज अ गभर्मेन्टले खर्च गर्नुपर्ने हो त्यो त गर्नै पर्यो, र जुन जुन एरियामा सक्दैन र त्यो एरियाहरू चाहिँ इकोनोमिकली फाइनेन्सियली चाहिँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई त्यसले सपोर्ट गर्न सक्छ, त्यस्तो एरियाहरूमा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ बोलाउनु पर्यो।
हो हो हो
त्यो हुँदाखेरि अब डेभलपमेन्टको पेस छिटो छिटो हुन्छ, लिप फ्रग गर्ने भन्छ नि हामी, त्यो गर्दा आखिर लगानी चाहियो।
हो
लगानी चाहिँ गभर्मेन्टभन्दा अरू सोर्सबाट पनि गभर्मेन्टले गर्ने कामहरूमा लगानी बढ्यो भनेदेखि त्यसले चाहिँ प्रस्पेरिटीलाई छिटो ल्याउन मद्दत गर्छ।
हजुर
भनेपछि हामीले त्यो गर्नलाई चाहिँ प्राइभेट सेक्टरको मोटिभ भनेको अब गभर्मेन्टको त अब आफ्नो आफ्नो अब्लिगेसन्सहरू हुन्छ, प्राइभेट सेक्टरले चाहिँ यदि प्रफिटेबल छैन त्यो भने त्यसमा लगानी गर्दैन।
हो
भनेपछि त्यो प्रफिटलाई इन्स्योर गर्ने अनि हाम्रो लिगल रेगुलेटरी इन्भाइरोमेन्टलाई चाहिँ प्रेडिक्टेबल बनाइदिने र त्यो वातावरण बनाइदिने काम गभर्मेन्टले गर्यो भनेदेखि लगानी आउन सक्ने स्थिति हुनसक्छ। तर सबै किसिमको प्रोजेक्टमा आउँदैन, जुन जुन प्रोजेक्ट चाहिँ इकोनोमिकली चाहिँ भायबल बढी छ, फाइनेन्सियली रेट अफ रिटर्न बढी छ, त्यस्तो प्रोजेक्टहरू चाहिँ आउँछ।
हो। यसमा एउटा अहिले चलिरहेको प्रक्रियामा एउटा धेरै ठुलो परिवर्तन गर्नु जरुरी छ होइन? यस हिसाबले होइन पाण्डेज्यू?
जसबाट विदेशी कम्पनीले पनि लाभ लिन सकोस् र हामीलाई पनि लाभ पुग्न सकोस्। अर्को यो ठुला ठुला आयोजना जति निर्माण हुन्छन् त्यो विदेशी कम्पनीलाई ठेकामा दिइन्छ र त्यति मात्र नभएर परामर्शदाता पनि अधिकांशमा विदेशी परामर्शदाताहरूले नै काम गरेको देखिन्छ, नेपालीहरू उनीहरूको सहायकको रूपमा काम गरिराखेका छन्। हाम्रो क्षमता विगत 10, 15, 20 वर्षको हेर्ने हो भने निर्माण व्यवसायमा परामर्श दिने विषयमा, कन्सल्टेन्सीको विषयमा हाम्रो क्षमतामा वृद्धि भएको छ भन्ने?
डेफिनेटली वृद्धि भएको छ, वृद्धि नभएको हुन मिल्दैन। अब 15-20 वर्ष अगाडि हामीसँग खासै इक्विपमेन्टहरू थिएन, विदेशीहरूको भर पर्नु पर्थ्यो, कन्सल्टेन्टहरू पनि धेरै नै परामर्शदाताहरू पनि धेरै विदेशीहरू आउँथे, निर्माण व्यवसायीहरू पनि धेरै साधारण सडक बनाउने काममा, साधारण कामहरूमा पनि, घर बिल्डिङहरू बनाउने काममा पनि विदेशीहरू धेरै देखिन्थे।
हजुर, हो,
अब अहिले निर्माण क्षेत्रकै हाम्रो स्वदेशी नै अब 400-500 अरबभन्दा बढी चाहिँ इन्भेस्टमेन्ट हाम्रो त्यो इक्विपमेन्टहरूमा मात्रै छ, मेसिनरीहरूमा मात्रै छ, अब इन्जिनियरिङ वर्कफोर्स बढेको छ र ठुल्ठुला अरबौँको आयोजनाहरू पनि नेपाली निर्माण व्यवसायहरूले मात्रै पनि गर्न सुरु गरेका छन्। अब जस्तै अब सडक पूर्वाधारहरू अथवा इरिगेसन प्रोजेक्टहरू जुन चाहिँ अब रेगुलर भइरहेको कुराहरू छ, त्यो त हामी स्वदेशी उद्यमीहरूले मजासँग गर्न सक्छौँ, त्यसमा कुनै आपत्ति छैन।
हजुर,
अलिकति कम्प्लेक्स क्रिटिकल चाहिँ भयो, अब एयरपोर्टहरू बनाउने भयो, एयरपोर्ट बनाउनेमा पनि धेरै कुराहरू नेपालीहरूले नै गर्न सक्छन्। कुनै अब अलिकति टेक्नोलोजीको हिसाबले अलिकति एडभान्स कुराहरू छ भनेदेखि चाहिँ गर्न गाह्रो हुन्छ।
हजुर,
अब यो हाइड्रो पावरको सेक्टरमा पनि नेपालीहरूको एक्सपर्टिज निकै बढिसकेको छ।
हो,
अब नेपाली डिजाइनरहरूले नै गरेको, नेपाली निर्माण व्यवसायहरूले नै गरेका प्रोजेक्टहरू कति निकै नै आइसकेका छन्। भनेपछि यो चाहिँ यो डेभलपमेन्टको प्रोसेसमा सिक्ने, टेक्नोलोजी ट्रान्सफर गर्ने र बुझ्ने क्रम हो र त्यसमा चाहिँ नेपाली उद्योग र कन्सल्टेन्ट, कन्ट्र्याक्टर र क्लाइन्टहरूले पनि धेरै कुराहरू बुझेको जस्तो लाग्छ।
हजुर।
तर स्टिल ग्यापहरू छ, सुधार गर्नुपर्ने कुराहरू चाहिँ।
यसमा अब धेरै कामहरू नेपालीहरूले नै गर्ने हो, यहाँले भन्नुभयो जस्तो कन्सल्टेन्सीदेखि अब निर्माणसम्मको, तैपनि विदेशी कम्पनीलाई जिम्मा दिने प्रचलन छ। यसमा अझै सरकारको अथवा विदेशी एजेन्सीहरूको नेपाली निर्माण व्यवसायहरूप्रति विश्वास बढ्न जति क्षमता छ त्योभन्दा कम आकलन गरेको हो भने।
यो चाहिँ पर्सेप्सनको कुरा हो।
हजुर,
अब मिडियादेखि लिएर सोसाइटी सबैले चाहिँ अब गरेको काम गुणस्तरीय भएन, समयमा सकिएन। अब 80-85% प्रोजेक्टहरू चाहिँ अब यो टाइम ओभर रन र कस्ट ओभर रन भनेर ढिलो हुने र बढी खर्च लाग्ने त्यस्तो खालको डेटाहरू आइरहेको छ।
हजुर, हो,
त्यो कारणले गर्दाखेरि होइन नेपालीहरूले यसो सक्दैनन्, विदेशीहरूलाई गर्नु दियो भने राम्रो होला कि भन्ने खालको सोचाइ आएको हुनसक्छ, पर्सेप्सनको कुरा हो।
हजुर, हजुर,
तर त्यो चाहिँ नेपाली निर्माण व्यवसायहरूको कारणले मात्रै भएको भन्ने चाहिँ होइन।
हजुर,
ओभरअल सिस्टमिक इस्युजहरू छ। मैले अघि पनि भने कति कुराहरू हामीले सुधार गर्नुपर्छ, काम गर्नलाई सजिलो बनाइदिनुपर्छ। विदेशीहरूले पनि आएर चाहिँ गर्न नसकेका उदाहरण पनि प्रशस्तै छन्।
छन् छन्।
भनेपछि नेपालीहरूले चाहिँ गर्न नसक्ने, विदेशी आयो भने चाहिँ भइहाल्ने भन्ने त्यस्तो स्थिति होइन। काम गर्ने वातावरण त्यो चाहिँ र कमिटमेन्ट र सबैको एटिट्युडमा चाहिँ सुधार भयो भनेदेखि चाहिँ काम गर्न सहज हुन्छ। नेपालीहरूले पनि विदेशमा गएर पनि नेपालीहरूले पर्फर्म गरेर देखाएका छन्, पौरखी छन् नेपालीहरू, काम गर्न सक्ने जाँगर भएका छन्। भनेपछि नेपाली व्यवसायीहरूले गर्न नसक्ने भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तर त्यसको लागि त्यसको प्रिरिक्विजिटहरू के के हुन्छ भन्ने कुरा अलि डिटेलमा डिस्कस गर्न सकिन्छ। त्यो कुराहरू सुधार गर्दै गयो भनेदेखि नेपालीहरू पनि सक्षम हुन्छ जस्तो लाग्छ।
जस्तो अब आयोजनाहरू अलि अलि ठुला आयोजनाहरू नेपालकै पुँजी, नेपाली नै ठेकेदार, नेपाली नै कन्सल्ट्यान्टको हिसाबले एउटा अगाडि बढ्न सक्ने स्थिति छ। जस्तो एउटा चर्चामा आएको थियो काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गको कुरा आयो, अब त्यो फेरि त्यसै थन्कियो। यस किसिमका आयोजनाहरू सरकार, अब यहाँको निजी क्षेत्र र त्यसमा बनाउने पनि नेपाली नै प्रविधिले बनाउन सक्ने अवस्था देखिन्छ। यसमा त खास काम हुन सकेका छैन होइन भने?
त्यो एउटा पर्टिकुलर प्रोजेक्ट चाहिँ अब सुरुको घाँसमै ढुङ्गा भने जस्तो अलिकति अलिक दुर्भाग्यपूर्ण नै रह्यो।
हजुर, हजुर,
अब त्यो चाहिँ अब तर के भने त्यसमा पनि अब किन त्यस्तो भयो भनेर हामीले चाहिँ खोज्नु पर्यो।
हजुर,
किन यस्तो भयो भनेर खोजेर के कारणले चाहिँ अब नेपाली सेटअपले चाहिँ काम गर्न सकेन भन्दाखेरि फन्डामेन्टली चाहिँ अब त्यसमा अब लगानीको कुरा नै जस्तो लाग्छ।
हजुर,
टेक्निकल अरू कुराहरूभन्दा पनि लगानीसँग जुटाउन नसकेको त्यो गरेको।
भनेपछि के भने हामीले लोकल क्यापेसिटीलाई जब डेभलप गर्न सक्दैनौँ भनेदेखि त हाम्रो प्रस्पेरिटी सम्भवै छैन।
छैन,
विदेशीहरूको मात्रै भरमा बसेर हामी कहिलेसम्म विदेशीहरूको मात्रै मुक्त पोसिबलै छैन। राष्ट्रले त जबसम्म हामी स्वदेशी उद्यमीहरूलाई नै सक्षम बनाउन प्रयत्न गर्दैन तबसम्म त हामीले सोचेको प्रस्पेरिटी त मेरो विचारमा चाहिँ त्यो सम्भव छैन।
हो, सम्भव छैन, हामीले आफै आफै गर्नु पर्यो।
हजुर, आफै गर्नु।
एउटा यसको यहाँहरूको लगानी सम्मेलनमा कुरा आउँछ, पूर्वाधार सम्मेलनमा कुरा आउँछ, नेपालले भारत र चीनले गरेको पूर्वाधार विकासबाट सिक्नुपर्छ भन्छन्। अब उनीहरूले व्यापक प्रगति गरेका छन् होइन पूर्वाधारको क्षेत्रमा अन्य किसिमले पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले, खास गरी भारतले, अब चीनले त सरकारले आफै गर्ने गरिराखेको छ सरकारी स्तरबाटै। त्यो के सिक्नुपर्छ, अब गर्नुपर्छ भन्ने त सबैले भन्छन्,
अब त्यहाँ हामीले विशेष गरी भारत चाहिँ हाम्रो सम्मेलनमा पनि भारत त्यहीँका हामीले चाहिँ जसले चाहिँ त्यो यसको लागि त्यो इन्स्टिगेट गर्नुभयो उहाँहरूलाई नै बोलाएर हामीले चाहिँ उहाँहरूसँग इन्टरेक्सन गरेका थियौँ।
गरिराख्नु भएको। हजुर हजुर, उहाँहरूको अनुभव त
गर्दाखेरि अब उहाँहरूको भिजन चाहिँ कस्तो छ भने एकदम इन्ट्रेस्टिङ छ।
इन्ट्रेस्टिङ छ। हजुर हजुर,
अब म मन्त्री भएर बसेको छु, मैले चाहिँ यो इस्युलाई सल्भ गर्नलाई एक दिन मात्र ढिलो गरेँ भने देशले 15 करोड चाहिँ देशलाई घाटा लाग्छ भनेर त्यसरी सोच्नुहुन्छ उहाँले।
हो हो हो
त्यसरी सोचेर एकदमै फास्ट पेसमा चाहिँ त्यो एटिट्युड र त्यो चाहिँ कन्भिक्सन चाहिँ हामीले उहाँहरूमा देख्यौँ।
हो हो,
त्यो कारणले नै अब
बजेटै नभएको आयोजनाहरूलाई पनि बनाएको उहाँहरूको अनुभव बाँड्नुभयो उहाँले होइन।
हजुर एकदम
यहाँ सबै ल्याएर ढ्याक्कै बजेट राखिदिने, अर्बौँको, अनि बनाउन सुरु गर्ने भन्ने भन्दा पनि आयोजना चाहिँ नि प्रायोरिटी हो, यो बनाउनु पर्छ र स्रोत चाहिँ जुटाउन सकिन्छ भन्ने एउटा प्रतिबद्धता, कमिटमेन्टको लेभल हाई
हजुर सुरु गरेपछि स्रोत जुट्दै जान्छ भनेर सुरुको एक दुईवटा प्रोजेक्टहरू उहाँले त्यसरी अगाडि ल्याउनु भयो। त्यो लगेपछि अनि अब त्यही प्रेसिडेन्समा अरू अरू प्रोजेक्टहरू पनि बढ्दै गयो, त्यसरी बढ्दै गयो। अब गर्दै जाँदाखेरि अब त्यसमा त्यहाँ पनि उहाँहरूको इस्युजहरू अलिअलि छ, तर त्यो हुँदाहुँदै पनि अब त्यो मोमेन्टम त लियो, पूर्वाधार त बन्यो।
छ। हो हो,
अब भएका इस्युहरूलाई उहाँहरूले बिस्तारै बिस्तारै ड्यु कोर्समा सल्भ गर्दै गर्दै इम्प्रुभ गर्दै जानुभएको छ।
राजनीतिक प्रतिबद्धता नेपालमा नितान्त अभाव छ। अर्को सबैले चर्चा गरिराख्या भनिराख्या व्यापक भ्रष्टाचार हुन्छ भन्ने त अब धेरै चर्चा गरिराख्नु पर्दैन, सबैले नै भनिराखेका छन्, त्यसले पनि खेलिराखेका छ। अर्को वाणिज्य यहाँहरूले हेर्दाखेरि अब निर्माण व्यवसायहरू हुनुहुन्छ यहाँहरू, सेनालाई विभिन्न यी आयोजनाहरू जस्तो फास्ट ट्र्याककै कुरा छ, यो जिम्मा दिने कस्तो हो? अब सेनाको आफ्नै काम छ यो निर्माणमा, अब विकट पहाडी जिल्लाहरूमा उहाँहरूले निर्माण गरेको बाटोहरू राम्रो छ, कर्णाली मार्गतिर पनि अब त्यसमा ठेकेदारहरू जान नसक्ने अवस्था छ। अब अरू फास्ट ट्र्याक जस्तोमा दिने यो कस्तो हो यो यहाँहरूको विचारमा?
अब हाम्रो विचारमा फन्डामेन्टली जसले जे काम गर्नुपर्ने हो उसलाई त्यो काम दिनुपर्छ र यदि गर्न सकेन भने उसलाई सक्षम बनाउनु पर्छ भन्ने कुरा यो सर्वमान्य सिद्धान्त जस्तो लाग्छ।
हजुर
That's fundamental.
हजुर
अब सरकारले अनुमति पत्र दिएर, इजाजत पत्र दिएर, त्यसरी गभर्न गरेर सबै चाहिँ रेगुलेट गरेर बनाएका प्राइभेट सेक्टरका अर्गनाइजेसनहरू छन् र चाहिँ पब्लिक सेक्टरका पनि थिए र छन् पनि होला। त्यस्तो अर्गनाइजेसनलाई जसले जुन काम गर्नुपर्छ उसलाई चाहिँ त्यही काम दिनुपर्ने जस्तो लाग्छ। तर अब यो पर्टिकुलर केसमा चाहिँ अब निकैचोटि त्यो आह्वान भयो, कोही आयो कोही आएनन्, पछि एउटा मात्रै आयो। त्यसले गर्दाखेरि अब त्यो स्पेसिफिक केसमा गभर्मेन्टलाई लाग्यो होला कि यो चाहिँ अब आर्मीलाई दिँदाखेरि बेटर हुन्छ होला भन्ने जस्तो लाग्यो होला उहाँको। त्यो चाहिँ त्यो लेभलको डिसिजन हो, त्यसमा मैले खासै कमेन्ट गर्नुपर्ने जस्तो लाग्दैन।
हजुर
तर यदि मैले अघि पनि भने देशको समग्र विकासको चाहना राख्ने हो र चाहिँ देशको डोमेस्टिक क्यापेसिटीलाई बढाउने हो भनेदेखि देशकै निर्माण व्यवसायीहरू, देशकै परामर्शदाताहरू र यदि उहाँहरूले सक्नुहुन्न भनेदेखि विदेशी निर्माण व्यवसायी र परामर्शदाताहरूलाई सँगै काम गराएर त्यो टेक्नोलोजी ट्रान्सफरमा चाहिँ सहयोग गराएर अहिलेको लागि विदेशी ल्याए पनि पछि लङ टर्ममा चाहिँ स्वदेशीहरूले नै गर्न सक्ने गरी त्यो खालको वातावरण बनाउन सक्यो भनेदेखि चाहिँ सबभन्दा उत्तम हो। अब त्यस्तै अब विकट ठाउँमा जहाँ चाहिँ अरूले गर्न सक्दैनन्, त्यसको कस्ट बढी हुन्छ, त्यस्तो ठाउँमा आर्मीको राम्रो पर्फर्मेन्स छ, उहाँहरूले त्यो एक्सेसहरू खोलिदिनु भएको छ, त्यो ठिक छ।
हजुर,
तर आर्मीको आफ्नो क्षेत्राधिकार छ, आफ्नो काम छ, which is very important. देशको शान्ति सुरक्षा गर्ने त्यो धेरै ठुलो काम हो।
सुरक्षा गर्ने हजुर,
र हाम्रो इन्डस्ट्रिजहरूको बिजनेसहरूको पनि आफ्नो काम छ। देशको प्रगतिमा चाहिँ हामी चाहिँ साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छौँ। त्यसमा त्यसको अनुकूल व्यवस्था वातावरण पनि सरकारले सिर्जना गर्नुपर्छ जस्तो लाग्छ।
अब नेपालका निर्माण व्यवसायहरूको कुरा गर्दाखेरि जस्तो यहाँहरूको नेपाल उद्योग परिसङ्घको सेल छ, पूर्वाधारको सेल छ, यहाँहरू काम गरिराख्नु भएको छ, के गर्नुहुन्छ यहाँहरू आवाजहरूलाई, नेपालको पूर्वाधार क्षेत्रलाई गति दिनलाई, यसमा देखिएका कठिनाइहरूका विषयलाई, सुरक्षाका विषयलाई कसरी सरकारको ध्यान आकर्षण, विशेष भूमिका त सरकारकै भयो अब अहिले नेपालमा कस्तो छ स्थिति?
अब हामी त प्राइभेट सेक्टरको रिप्रेजेन्टेटिभ भएको हिसाबले हामीले चाहिँ जे बुझ्यौँ, जे देख्यौँ, जे गर्दा ठिक जस्तो लाग्छ त्यो कुराहरू हामीले चाहिँ लबी गर्ने हो, हामीले कन्भिन्स गराउन कोसिस गर्ने हो सबै सेक्टरको प्लेयर्सहरूलाई एकै ठाउँमा ल्याएर।
यहाँहरूको आवाजलाई जिम्मेवार निकायले कसरी कसरी हेरिराखेको छ विगत केही वर्ष यता भनौँ?
हजुर, अब जसरी सिएनआईले इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी नगरिकन यसको चाहिँ यसलाई राम्रो नपारिकन नेपालको इन्डस्ट्रियल डेभलपमेन्ट साथसाथै इकोनोमिक प्रस्पेरिटी सम्भव छैन भन्ने जुन डिटर्मिनेसनको साथ अगाडि बढ्यो, त्यो हुँदाखेरि यो सेक्टरमा चाहिँ अब सरकारले पनि त हेर्छ नि, प्राइभेट सेक्टरलाई चाहिँ साथमा लिएर जानुपर्छ भनेपछि कसलाई कसरी हेर्ने भन्दाखेरि सिएनआईको ऱ्याङ्किङ, सिएनआईलाई चाहिँ अरू स्टेक होल्डरले हेर्ने जुन दृष्टिकोण छ त्यसमा चाहिँ निकै राम्रो पोजिटिभ मैले पाएको छु।
हजुर
अब हामीले चाहिँ इन्ट्रेक्सन गरिरहन्छौँ सचिवज्यूहरूसँग अथवा चाहिँ पोलिटिकल लेभलहरूमा अथवा ब्युरोक्रेटिक पनि लेभलहरूमा हामीले चाहिँ हरेक इन्ट्रेक्सन गरिरहेका हुन्छौँ।
हजुर
अस्ति पनि एनबिसीमा मिटिङ थियो, त्यस्तै अब अरू प्रोग्राम्सहरू पनि भइरहेको हुन्थ्यो। अब ट्याक्सको कुराहरू, अरू अरू आर्थिक कुराहरूमा पनि हामीले छलफल गर्छौँ।
हजुर हजुर।
भनेपछि यो गर्दाखेरि यो पूर्वाधार क्षेत्रमा चाहिँ विशेष गरी अब सिएनआईको रोललाई सबैले एप्रिसिएट गरेको र हाम्रो सोचाइलाई चाहिँ उहाँले मानेको अथवा एक्सेप्ट गरेको चाहिँ म फिल गर्छु अहिले।
जस्तो नेपालको अस्थिर राजनीति र कर्मचारी तन्त्रको अमैत्री व्यवहारका कारणले धेरै क्षेत्र प्रभावित छ विकासको, प्रष्टै छ, कसैले भने पनि नभने पनि। यसबाट यहाँहरू कति प्रभावित हुनुहुन्छ?
यो इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ अब यो कर्मचारीहरूको एटिट्युड मैले भने त्यो चाहिँ हामी पनि विकासका साझेदार हौँ, हामीले चाहिँ यो फेसिलिटेट गर्नुपर्छ यो कुरालाई भन्ने फन्डामेन्टल अन्डरस्ट्यान्डिङ र त्यो बिहेभियर चाहिँ हुनुपर्छ। अब त्यो चाहिँ यदा कदा मिसिङ नभए पनि हजुर
जस्तो ठेकेदार भन्यो भने पैसा खाने हो, कमाउने हो, यिनबाट हामीले लिनुपर्छ भन्ने जस्तो भावना देखिन्छ
त्यो देखिन्छ। अब ठेकेदार मात्रै अथवा निर्माण व्यवसाय मात्रै होइन कि अरू यो प्राइभेट सेक्टरको सबै यो कम्पनी अर्गनाइजेसनहरूको मोटिभ भनेकै, पहिलो मोटिभ भनेको आफू बाँच्नको लागि।
सबैतिर, उसले भोगिरहेको
हामीलाई त कतैबाट बजेट आउने होइन, हामीले आफैले सृजना गर्नुपर्छ, त्यो गर्नुपर्छ, आफ्नो स्टाफहरूलाई चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ भनेपछि त्यो प्रफिट चाहिन्छै चाहिन्छ, त्यो अनुसारले हामी ट्याक्स तिर्छौँ।
हो।
भनेपछि प्रफिट कमाउने भनेको कुनै खराब कुरा होइन, त्यो नभइकन इन्डस्ट्री बाँच्दा पनि बाँच्दैन र प्रस्पेरिटी पनि आउँदैन, त्यो फन्डामेन्टल कुरा हो।
हजुर
र त्यसलाई चाहिँ यो चाहिँ प्राइभेट कम्पनीहरूको ध्येय हो र यसलाई चाहिँ विनफल अथवा अनड्यु एडभान्टेज लिन नसकोस् भन्ने हिसाबले गभर्मेन्टले त्यो सेफ गार्डहरू राख्नुपर्छ, त्यो मोनिटर गर्नुपर्छ। त्यसमा हामीलाई कुनै आपत्ति पनि छैन, गर्नु पनि पर्छ।
हजुर,
तर अब त्यसलाई चाहिँ काम गर्ने वातावरण र त्यो सजिलो पारिदिने पनि गर्नुपर्छ कि गर्नुपर्छ।
गभर्मेन्टको काम
त्यो नभइकन अब अगाडि बढ्न सक्दैन। अब अहिले पनि हाम्रो इन्डस्ट्रियल ग्रोथ रेट निकै कम छ, डिइन्डस्ट्रियलाइजेसनको कन्डिसनमा छ।
हो।
भनेपछि त्यसलाई इम्प्रुभ नगरिकन त हामीले कसरी चाहिँ जब क्रिएट गर्न सक्छौँ, कसरी अनइम्प्लोइमेन्ट रेट गर्न सक्छौँ। अहिले अब 45 लाख, 40-45 लाख हाम्रो युवाहरू चाहिँ विदेशमा काम गरिरहनु भएको हुन्छ। यो चाहिँ अब अहिलेको पोलिसी मेकरलाई, गभर्मेन्टलाई क्षणिक राहत त होला, किनभने त्यो प्रेसर, त्यो जबको लागि प्रेसर अहिले चाहिँ बाहिरतिर गयो हुनाले घटेको छ, तर त्यो लङ टर्ममा त्यो सस्टेन हुँदैन। मिडल इस्टमा कहिलेसम्म चाहिँ हाम्रो म्यान पावरहरू चाहिँ दुःख पाइरहने अथवा त्यो कहिलेसम्म कन्ज्युम भइरहन सक्छ, त्यो सम्भव छैन। भनेपछि त्यो म्यान पावर फिर्ता आयो अथवा त्यो बाहिर जाने क्रम रोकियो भने त यहीँ चाहिँ रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि पोलिसी मेकरहरूलाई पनि निकै प्रेसर हुन्छ। त्यो काम चाहिँ अब गभर्मेन्ट सँगसँगै प्राइभेट सेक्टरको पनि हो। हामीले चाहिँ इन्टरप्रेनर्सहरू डेभलप गर्नु पऱ्यो र त्यो अनुसारले बिजनेसलाई चाहिँ अलिकति सुधारतिर लगेर जब क्रिएट गर्नुपर्ने हुन्छ। भनेपछि त्यो एकदम हजुर
अब यसमा निर्माण व्यवसायीहरू, इन्टरप्रेनरहरूको व्यावसायिक जुन जिम्मेवारी छ, काम राम्रो गर्नु पर्यो, एउटा निश्चित नाफा लिनु पर्यो, व्यवसाय पनि चल्नु पर्यो, काम पनि हुनु पर्यो भन्ने त एउटा आवश्यकता हो। तर अहिले भनिन्छ पानीज्यू, अब ठ्याक्कै भन्न यो योजना यो आयोजना भन्ने त कुरो भएन। अब 1 अर्बको आयोजना भयो भने विभिन्न स्थानमा रकम बाँड्दा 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 व्यावसायिक इमान्दारिता कति राख्ने भन्ने कुरो गाह्रो छ। त्यसले नेपालका पूर्वाधारहरूमा कामको स्तर निकै तल्लो स्तरको, सडक बनाएको एक महिनामा नै भत्किने, त्यसपछि काम पनि अत्यन्त ढिलो हुने र खास गरी यो जुन सार्वजनिक खरिद ऐन अहिले केही सुधार त भयो, त्यसका कारणले काम गर्नै नसक्ने गरी ठेक्का कबुल गर्ने न्यूनतममा अनि काम गर्न नसक्ने र ठेकेदार भाग्ने प्रक्रिया, यो कति गम्भीर समस्या हो भने चाहिँ?
यो त गम्भीर हो नि। अब पूर्वाधार भएन, समयमा सकिएन भनेदेखि त त्यो त पब्लिकलाई त त्यो त न्युसेन्स हो। अब अहिले सडक भएको छ, धुलो उडेको छ, वर्षौँ 2 वर्षसम्म, 2.5-3 वर्षसम्म चाहिँ धुलो खाएको खाइ बस्नुपर्छ भनेपछि कति कुन लेभलको चाहिँ टर्चरहरू हाम्रो चाहिँ पब्लिकले सहिरहेको छ।
हजुर हो, जस्तो काठमाडौँको कुरा गरौँ न, होइन, यहाँ 1 किलोमिटर बाटो बनाउन पनि 4 वर्ष लागेको त हाम्रै आँखा अगाडि छ, 4-5 वर्ष।
हजुर,
यो हुनाको कारण के दुवै पक्ष जिम्मेवार हो पाण्डेज्यू? सरकार, निर्माण व्यवसायी र स्थानीयको पनि खासै त्यसमा किन भएन, के कारण भइरहेछ भन्ने नागरिकको पनि भूमिका कमजोर भएको के भन्नुहुन्छ?
नागरिकको भूमिका डेफिनेटली कमजोर भएको हो। उहाँहरूले चाहिँ यसमा आवाज उठाएर यो चाहिँ यो भएन भन्ने कुरा उठाउनुपर्छ, किनभने प्रत्यक्ष रूपमा नागरिकको वेलफेयरमा, उहाँहरूको चाहिँ लाइभलीहुड र हेल्थमा चाहिँ प्रत्यक्ष सरोकार राख्ने विषय हो।
हजुर,
उहाँहरूले डेफिनेटली आवाज उठाउनुपर्छ। विदेशमा भएको भएदेखि योभन्दा धेरै त्यतिखेर नै उठिसक्थ्यो होला। र
यहाँ त मानवको मूल्य नै भएन।
त्यो एउटा क्रिटिकल
जब सबैभन्दा महत्त्वपूर्ण चिज मानिस हुनुपर्नेमा त्यसको धुलो उडे पनि उड्यो, 5 वर्षसम्म गरेर गयो, यसमा यो स्थिति छ नि होइन अहिले त।
त्यो अहिले सफरिङ छ। र चाहिँ मैले के भन्छु भने यो जुन यो धुलो धुवाँ पल्युसनले गर्दाखेरि जति असर परेको छ, त्यो प्रोजेक्टको कस्टभन्दा कति टाइम्स बढी चाहिँ यो राष्ट्रले बिहोर्नुपर्छ। यो पछिको हेल्थ कन्सिक्वेन्सेसको कारणले गर्दाखेरि हाम्रो राष्ट्रले अथवा नागरिकले बिहोर्नुपर्ने हुन्छ त्यो कस्ट।
हो,
भनेपछि हामीले त्यसमा एकदम सेन्सिबल हुनुपर्ने जरुरी छ।
हजुर
र कुनै पनि काममा चाहिँ एउटा कन्ट्र्याक्ट हुन्छ र दुई पक्षले चाहिँ बसेर यो म यसरी गर्छु भनेर त्यो सहमतिको आधारको दस्तावेज म सुरु पनि भने त्यो शर्तनामाको आधारमा चाहिँ काम हुने हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ गर्ने पक्ष पनि संवेदनशील हुनु पर्यो र त्यो अनुसारले काम गर्नु पर्यो र गराउने पक्षले पनि यदि त्यो अनुसारले काम भएन भनेदेखि त्यसलाई तुरुन्तै त्यहाँ सबै त्यसको उपचारहरू छ, कन्ट्र्याक्ट टर्मिनेट गर्ने, ड्यामेज लगाउने, तिराउने सबै कुराहरू छ।
हजुर,
र क्वालिटी यसरी हुन्छ। क्वालिटीको पर्फर्मेन्स भनेको के भने सडक बनिसकेपछि हेर्ने होइन, त्यो त त्यो प्रोसेसमै कस्तो सामान ल्याउँछ, के गर्छ, कति राख्छ, के गर्छ भन्ने कुरा सबै चाहिँ त्यो हाम्रो स्पेसिफिकेसनमा एउटा प्रोसेसै हुन्छ, त्यो लेआउट हुन्छ, क्वालिटी एसुरेन्स प्लान हुन्छ, त्यो हुन्छ।
हेर्नु पर्यो।
भनेपछि गराउने मान्छेले पनि सम्बन्धित निकायले पनि त्यसमा चाहिँ भएको छैन भने त्यसलाई दिएर तुरुन्तै बनिसकेपछि हेर्ने कि त्यही यो भएन, यो हामी एक्सेप्ट गर्न सक्दैनौँ भन्ने खालको त्यो स्ट्रिक्टनेस चाहिँ एकदमै चाहिन्छ।
हजुर
त्यो चाहिँ गर्नैपर्छ, उहाँहरूले गर्नुपर्छ र व्यवसायले पनि त्यो अनुसारले काम गर्नुपर्छ।
हजुर, यो हजुर एक हिसाबले हेर्ने हो भने अहिले एउटा भद्रगोलको स्थिति छ र अर्थतन्त्र पनि एउटा अप्ठ्यारो, निकै अप्ठ्यारो, यहाँले भन्नुभयो जस्तो रेमिटेन्समा अडेको अर्थतन्त्र छ, व्यापार घाटा निरन्तर बढिरहेको छ र यसले एउटा गम्भीर खराब परिणाम ल्याउन सक्ने खतरा त्यत्तिकै छ। अब अन्त्यतिर छौँ पाण्डेज्यू, हामीहरू इमान्दार रूपमा काम गर्छु, स्तरीय निर्माण गर्छु र त्यही अनुसारको पनि नाफा कमाउँछु भने नेपालका निर्माण व्यवसायी भने कसैले त्यसो गर्न सक्ने अवस्था छ? यो भद्रगोलबाट अलिकति अगाडि म माथि उठ्छु भन्न सक्ने अवस्था छ? जस्तो यसै प्रसङ्गमा अब यहाँले अलिकति म्यान पावरको जनशक्ति अहिले धेरै युवा जनशक्ति विदेशमा छ, निर्माण सामग्रीको क्वालिटीको कुरो छ, बिडिङको कुरो छ, कर्मचारी तन्त्रको कुरो छ, स्थानीय अवरोधका कुरा छन्, त्यसै गरी राजनीतिको पनि अस्थिर राजनीतिको छाया छ। कति कठिन छ वाणिज्य
अलिक कठिनै छ, अहिलेको परिस्थितिमा कठिनै छ। त्यसलाई चाहिँ हामीले सुधार गर्दै जानुको अरू विकल्प हामीसँग छैन।
त्यो?
अब लो बिडिङ छ, अरू कुराहरू यहाँले भनिहाल्नुभयो।
हजुर
त्यो सबै कुराहरू हेर्दाखेरि हामीले चाहिँ यो हाम्रो इन्डस्ट्रीलाई स्ट्रङ नपारिकन, मैले अघि पनि भने, क्यापेसिटी इन्क्रिज नगरिकन हाम्रो अरू विकल्प छैन। डोमेस्टिक इन्डस्ट्रीलाई हामीले बढाउनै पर्नेछ। गभर्नेन्स हामीले सुधार गर्नुपर्नेछ। यो भ्रष्टाचारको कुराहरूलाई हामीले कम गर्नुपर्छ, हरेक कुरामा सुधार गर्नुपर्छ।
हरेक कुरामा सुधार गर्नु पर्यो।
कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनमा इम्प्लोयरको पक्षबाट पनि र कन्ट्र्याक्टरको पक्षबाट अथवा प्राइभेट सेक्टर, पब्लिक सेक्टर सबैले चाहिँ आफ्नो त्यो स्किललाई डेभलप गर्नुपर्छ। कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै अब सबै स्टेक होल्डरको जेन्युन कमिटमेन्ट, हामीले चाहिँ यो गर्नै पर्छ, यो चाहिँ हाम्रो दायित्व हो भनेर गर्नेले, गराउनेले, अब त्यसको उपयोग गर्ने सबै पक्षले चाहिँ त्यसमा स्टेक होल्डरको जेन्युन कमिटमेन्ट चाहिन्छ।
सबै यसमा जति संलग्न हुनुहुन्छ सबै हजुर
र प्रोजेक्टको लाइफ साइकल कस्ट हेर्नुपर्छ। हामीले पुरै सुरु कन्सिभ गरेदेखि त्यसको लाइफ सिद्धिने बेलासम्मको कस्टिङ र त्यसको क्वालिटीको स्टडी गरेर हामीले चाहिँ आयोजनाहरू अगाडि बढाउनुपर्छ र इन्भेस्टमेन्ट चाहिँ डेफिनेटली बढाउनुपर्छ।
बढाउनुपर्छ। हस्, हामी आशा गरौँ यसमा सुधार होस्, अहिलेको भद्रगोलको स्थितिबाट सुधार होस्, देशको आर्थिक विकास होस्। अब पूर्वाधारको विकास त त्यसमा अपरिहार्य छ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु पाण्डेज्यू।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।